Welcome to my YouTube channel. Good morning लासो फ्यापुल्ला साथीहरू, आज पनि नयाँ खालको भिडियो लिएर उपस्थित भइसकेको छु। आज बिल्कुलै नयाँ छ, बिक्री सम्बन्धीको भिडियो होइन। ती बिक्री सम्बन्धीको भिडियो बनाउँदा बनाउँदा ती बेचेका गाडीबाट चाहिँ कसरी पैसा कमाउने त भन्ने पनि केही जानकारी दिउँ भनेर। काठमाडौँ, भक्तपुर, ललितपुर यी तीन जिल्लामा व्यवसाय गाडी सम्बन्धीको व्यवसाय गर्न चाहनुहुने साथीहरूको लागि भने सुवर्ण अवसर छ। कसरी भन्दाखेरि याङ्गोले पनि अहिले भारी बोक्ने गाडीहरू अपडेट गरिसकेको छ। भारी बोक्ने आफ्नो गाडीहरू जस्तै कार्गो भ्यान, इको भ्यान, हात्ती गाडी, बोलेरो गाडी, योद्धा गाडी, आफ्नो जुन गाडी छ त्यही नै दर्ता गरी याङ्गो मार्फत हामीले टिप गरेर प्रशस्त मात्रामा कमाउन सकिन्छ। कस्टमरले रिक्वेस्ट गर्ने कस्टमरले भने याङ्गोबाट नै गर्न सकिनुहुनेछ, जसमा अप्सन आउनेछ कार्गोको, राइडर र कार्गो भनेर आउँछ। यदि आफू कारहरू, बाइकहरू यात्रा गर्न चाहनुहुन्छ भनेदेखि राइडरमा गर्नुपर्ने हुन्छ र भारी बोक्ने गाडीहरूको आवश्यक परेको खण्डमा भने कार्गोबाट रिक्वेस्ट पठाउन सक्नुहुनेछ। त्यसै गरी हामी चालकहरूले चाहिँ याङ्गो प्रो डाउनलोड गरी त्यसमा हामीले आफ्नो लाइसेन्स, बिल बुक, आफ्नो फोटोहरू, यस्ता यस्ता डकुमेन्टहरू दर्ता गरेर याङ्गो प्रो मार्फत हामीले टिप गरेर पैसा कमाउन सकिन्छ साथीहरू। र तपाईँहरूलाई नयाँ साथीहरूलाई डेमोको लागि पनि हुनेछ र कसरी पैसा कमाउने, कसरी रिक्वेस्ट आउँछ, कसरी टिपमा जाने, टिपमा जाँदाखेरि पनि के के विधिहरू पुर्याउनु पर्छ भन्ने कुराहरू पनि यही भिडियोमा जानकारी दिनेछु। रिक्वेस्ट आउँदाखेरि चाहिँ कसरी आउँछ, कसरी त्यहाँ सामान भएको ठाउँसम्म होइन, रिक्वेस्ट गरेको ठाउँसम्म पुग्ने भनेर यसै भिडियोमा समावेश गर्नेछु। भिडियो पुरा हेरेर साथ दिनुहोला। देशका विभिन्न जिल्लाबाट, विदेशका विभिन्न देशबाट मेरो भिडियो हेरेर मलाई साथ दिनुभएको छ, उहाँहरू सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। भिडियो बनाउँदाखेरि मलाई मात्रै फाइदा होइन, भिडियो बनाउँदाखेरि तपाईँहरूलाई पनि केही न केही फाइदा हुनुपर्छ भन्ने सोच विचारले भिडियो बनाउने गर्छु। अब मैले यहाँनिर अर्को मोबाइलमा याङ्गो पुरा अनलाइनमा बसिरहेको छु याङ्गोमा होइन। तपाईँहरूलाई चाहिँ कसरी आउँछ त रिक्वेस्ट र भनेर देखाउने पनि छु। यहाँनिर मैले याङ्गोमा अनलाइन बसिरहेको छु। यहाँ टिप आउने बित्तिकै के के गर्नुपर्छ, कसरी जाने भन्ने कुराहरू पनि देखाउने छु। पुरा भिडियो हेरिसकेपछि तपाईँहरूले सिक्नुहुनेछ। यसमा चाहिँ तपाईँको लोकेसन आफै आउँछ, गुगल लोकेसन पनि हाल्न मिल्छ, सेटिङबाट मिलाउन मिल्छ। यसैको याङ्गोको लोकेसन मार्फत पनि जान सकिन्छ। हामीले त्यहाँ गइसकेपछि सामान रिसिभ गर्ने ठाउँमा गइसकेपछि पनि केही विधिहरू पुऱ्याउनु पर्ने हुन्छ, कि कसरी गर्ने भन्ने कुराहरू पनि समावेश गर्नेछु भिडियोमा। समयमा यहाँ अवश्य टिपको रिक्वेस्ट आउनेछ, कसरी एक्सेप्ट गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई समावेश गर्ने नै छु। यो दुईटा घेरो देखिरहेछ, एउटा यो खालको र अर्को यो खालको, सेम सेम। यो चाहिँ भनेको तपाईँको टिप चाहिँ 1100को टिप लाग्ने एरिया भनेर देखाइन्छ। यो एरियामा बसिरहेको छु म चाहिँ, सकेसम्म 1100कै टिप आओस् भनेर। अनि त्यसपछि टिप आइसकेपछि कसरी एक्सेप्ट गर्ने भन्ने कुरा पनि देखाउने छु। ल साथीहरू, फाइनली यहाँनिर टिप आइसकेको छ। काठमाडौँ डिस्ट्रिक्ट गोठाटार मार्ग, के हो यो मोक्सा मार्ग भन्ने ठाउँको टिप आएको छ। अब यसलाई म एक्सेप्ट गर्छु है त। एक्सेप्ट गर्नु यो पहेँलोमा थिच्नुपर्छ। पहेँलोमा थिचिसकेपछि यसरी अब गुगलबाट जाने कि त्यो लोकेसनमा, गुगलबाट पनि जानु मिल्यो र याङ्गोकै लोकेसनबाट पनि जानु मिल्यो है साथीहरू। यो ठाउँमा जानुभन्दा अगाडि हामीले एक फेर कल चाहिँ गरेर जानुपर्छ, किनकि फेरि बाटोमा जाँदा जाँदै समय लाग्यो भनेर क्यान्सल पनि गर्नु सक्छ। त्यसैले कल गरेर जानुपर्ने हुन्छ। कल गर्नको लागि भने कहाँनिर जाने भन्ने पनि हुन्छ, नयाँमा थाहा हुँदैन।
यहाँनिर एउटा एरो देखाएको छ माथितिर फर्केको, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर हामीले देख्न सकिन्छौँ फोनको साइन, यहाँनिर थिच्ने। फोनको साइनमा थिचिसकेपछि यहाँ कल भनेर आउँछ, म्यासेज वाट्सएपमा भनेर आउँछ, अनलाइन कल भनेर आउँछ। हामीले सिममा कल गर्नु परेमा यो कलमा थिच्नुपर्छ। यो अनलाइन, यसमा पैसा लिँदैन, तर म अहिले कलमै गरेर जान्छु, सिममै। के गरी क्यान्सल गर्यो भने पछि कल गरेर किन क्यान्सल गर्यो भन्नु पनि मिल्छ। म अब कल गरेर पनि देखाउने छु तपाईँहरूलाई। उतैबाट कल आएको जस्तो छ। हेलो हेलो,
कति टाइम लाग्छ
गोठाटार कहाँनिर हजुर?
गोर्खाटार हात्ती डाँडा छ नि,
हजुर,
त्योभन्दा थोरै अगाडि युरो स्टार।
ए त्यहाँबाट कहाँ लानुपर्ने हजुर?
धुम्बाराही।
ए हुन्छ हुन्छ, अब 15 मिनट जतिमा आइपुग्छ।
ए गुरुसँग एउटा कुरा सोध्नु होला नि क्या मैले।
सोध्नु न,
हजुर सर, यो सलाई रेन्ज छ?
के खाँड खोल्नको लागि?
हजुर, बेडको।
ए अरू रेन्जहरू छ त्यहाँ मिलाउँला नि कुनैले।
17 18को, 18को पाइन्छ?
ए छ छ छ,
ए हवस्।
हुन्छ। अरू सामान चाहिँ यसो गर्नु निकाल्दै गर्नु होला। अनि किनकि याङ्गोले चाहिँ कस्तो हुन्छ भने त्यहाँ म पुगिसकेपछि 10 मिनट मात्रै दिन्छ कि लोड गर्ने समय। 10 मिनटपछि चाहिँ तपाईँको 2-3 रुपियाँ काट्छ कि मिनटको। म हिँडेँ है त हजुर, हिँड्दा हुन्छ अब?
हुन्छ, हिँड्नु न।
हुन्छ हुन्छ, अब कन्ट्याक्ट भइसक्यो। रुमको सामान रहेछ है, धुम्बाराही ल्याउने रहेछ। अब हामीले यहाँ केही पनि गर्नु पर्दैन, कल गरिसकेपछि अब हामी यो लोकेसन हेरेर जाने मात्रै हो। फाइनली साथीहरू टक्क मैले चाहिँ यहाँनिर झुन्डाइसकेको छु। यहाँनिर म्याप देखाइहाल्छ, यो म्याप अनुसार पनि जाने हो। यसरी तपाईँको यो म्यापमा नगएर गुगलमा जानु पनि मिल्यो, गुगलबाट कन्टिन्यू गरेर पनि जानु मिल्छ। यसलाई स्टार्ट गरेँ।
Head south on Rishibhakta Marg.
यसमा चाहिँ म गुगलबाट नै जान्छु है। अनि म चाहिँ चाबेलमा बसिरहेको थिएँ, अब चाबेलबाट मेरो गाडी चाहिँ ट्रिपको लागि गुडेँ है त हजुर। टक्कै है, यसले भन्छ, गुगलले भन्छ राइट जाने, लेफ्ट जाने, कता कता जानुपर्ने सबै कुराहरू यो गुगलबाट नै भनिहाल्छ। समथिङ यो 1150 रुपियाँ जतिको ट्रिप छ। यो चाहिँ चाबेल चोक, चाबेल चोकबाट ठ्याक्कै लेफ्ट छिर्नु भनेर भनिरहेछ यहाँ गुगलले।
In 50 meters, at the roundabout, take the first exit onto Buddha Main Road.
अहिले भने हामी हाइट गेट अगाडि पुगेका छ साथीहरू। यो बौद्ध जाने रोड भयो। अलिकति ट्राफिकहरूको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, साथै आफ्नो लागि पनि हो। एउटा मोबाइल समाउँदै ड्राइभ गर्नु गलत पनि हो, ट्राफिक नियमको पालना गर्नुपर्छ। तर मैले चाहिँ साथीहरूलाई जानकारी होस् भनेर याङ्गोबाट कसरी टिप गर्ने, कसरी पैसा कमाउने भन्ने कुराको जानकारी दिनको लागि आज बाध्यतावश भनौँ न, हातले मोबाइल, एउटा हातले मोबाइल समाउँदै ड्राइभ गरिरहेको छु। त्यसको लागि क्षमा प्रार्थी छु। मैले केही सिकाउन खोज्दाखेरि मैले यो गलत काम गरिरहेको छु, त्यसको लागि क्षमा प्रार्थी छु। हामी अहिले टुसालतिर आइपुग्यौँ है साथीहरू। पिपल बोर्डदेखि भित्र छिरेर जाँदैछौँ।
जानुपर्ने गोठाटार हो। बौद्ध पिपल बोर्डबाट छिरेर सरर सानो बाटोबाट जाँदैछौँ। अझ यो याङ्गो टिप गर्नको लागि चाहिँ सानो हात्ती गाडीहरू, महेन्द्रको सुप्रोहरू, म्याक्सिमोहरू भने एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ बोलेरो गाडी हो, किनकि अलिकति गल्ली बाटोहरू पनि पर्छ नि त कहिले त। अनि गल्ली बाटोतिर जानु पर्दाखेरि चाहिँ अलिकति ठुलो गाडीले गर्दाखेरि सानो सानो गल्लीतिर छिर्न मोड्न अलिकति गाह्रो हुने समस्या छ। तपाईँहरूको हात्ती गाडी, म्याक्सिमो, सुप्रो होइन, जुन गाडी छ त्यसैबाट पनि गर्न सकिन्छ। यो चाहिँ अलिकति बाटो चाहिँ सानै हो, तर समस्या छैन। दुईवटा गाडी यस्ता सानो गाडीहरू आउजाउ हुन्छ, कुनै कुनै ठाउँमा साइड पुग्दैन, ट्याक्क मिलाएर रोकेर उ त्यो गाडी उ त्यहीँ पर रोकिसक्यो, यताबाट गाडी आएको देखेर है। यसरी नै हामी मिलाएर यात्रा गर्न सकिन्छ। यहाँनिर बाटो चाहिँ सानो नै हो यो, कुनै कुनै ठाउँमा चाहिँ दुईवटा गाडी पास हुँदैन। तपाईँहरूलाई मैले यो चाहिँ गुगलबाट देखाएको थियो,
In 600 meters, turn left.
यही याङ्गोकै म्यापबाट पनि जान सकिन्छ। फेरि तपाईँहरूलाई याङ्गोको म्यापबाट चाहिँ किन देखाएन भन्ने पनि होला, याङ्गोकै म्यापबाट पनि देखाउँछु। अब करिब करिब लोकेसनको एकदम नजिक आइसकेका छौँ साथीहरू। यहाँबाट थोरै राइट भनिरहेछ। फाइनली साथीहरू टक्क सामान हाल्ने लोकेसनमा आइपुग्यो। सामान हाल्नुपर्ने यहाँबाट रहेछ। अनि यहाँ पुगेपछि चाहिँ यहाँनिर हुन्छ पहेँलो, यसलाई सट्ट हामीले यता सारिदिनुपर्छ। त्यसपछि यहाँ काउन्ट सुरु हुन्छ। 10 मिनट टाइम दिन्छ याङ्गोले लोड गर्ने समय। 10 मिनटभन्दा बढी लाग्यो भने मिनटको 3 रुपियाँको जति दरले बढ्दै जान्छ। 10 मिनट चाहिँ फेरि लोड गर्ने समय हुन्छ। अनि त्यस पछाडि लोड नगरुन्जेल हामी यत्तिकै राख्नुपर्ने हुन्छ। अब लोड गरिसक्दाखेरि कति समय हुँदो रहेछ त्यो पनि देखाउने छु। सामान हाल्नुपर्ने यही सामानहरू रहेछ। मेरो बोलेरो भ्लगको चाहिँ ब्रदरको गाडी यही नै भएको, तपाईँहरूको जानकारीको लागि टक्क आज भनेदेखि याङ्गो टिप गर्दै गर्दाखेरिको टाकटुक्क देखाइरहेको छु। हेरौँ कति समय लोड हुँदो रहेछ। बोलेरो भ्लगले चाहिँ तपाईँलाई चाहिँ विभिन्न थरीका काम गर्ने अवसर, मैले मात्रै जानेको छु, म मात्रै कमाउँ भन्ने होइन, मैले जानेको कुरा अरूले पनि सिक्नुपर्छ, कमाउनुपर्छ भन्ने सोचको मान्छे हो। त्यसैले आज तपाईँहरूलाई टक्क याङ्गोमा टिप कसरी गर्ने, टिप आउँदाखेरि कसरी एक्सेप्ट गर्ने भन्ने कुराहरू सिकाउँदै गइरहेको छु। अन्त्यसम्म सिकाउने छु, भिडियो पुरा हेरेर अन्त्यमा निष्कर्ष दिनु होला कस्तो लाग्छ। ल साथीहरू, ड्याङका ड्याङ सामान पनि अब यहाँनिर सरको चाहिँ एउटा खाँड खोल्नु बाँकी रहेछ। यहाँनिर यसो खोल्नलाई सहयोग पनि गर्दैछु, एक्लै हुनुहुँदो रहेछ। अनि यो खोलिसकेपछि यो खाँड र यो दराज टक्क हाल्ने, अनि त्यहाँबाट फेरि कुदिहाल्ने हो गन्तव्यतिर है। फाइनली साथीहरू सामान लोड भइसक्यो। लोड भइसकेपछि के गर्नुपर्छ भनेदेखि यहाँनिर देखाएको हुन्छ पख्नै, यहाँनिर देखाएकोले यसलाई सार्नुपर्छ। हाम्रो 10 मिनटभन्दा थोरै बढी गएछ टाइम, लोड गर्ने समय 10 मिनट दिन्छ याङ्गोले, याङ्गोले दिएको समयभन्दा थोरै बढी गएछ। अनि यसलाई अब यहाँनिर टल्किरहेछ है, यहाँनिर सार्ने हुन्छ, यसलाई टक्क सारिदिनुपर्छ। सारिदिइसकेपछि टेक फोटो भनेर आउँछ। हामीले चाहिँ याङ्गो कम्पनीलाई फोटो पनि पठाउनु पर्ने हुन्छ, त्यसैले टेक फोटोमा थिच्नुपर्छ। टेक फोटोमा थिचिसकेपछि फेरि टेक फोटो भनेर आउँछ। त्यसपछि फोटो खिच्ने अप्सन आउँछ। फोटो खिच्ने अप्सनमा ट्याक्क क्लिक गर्ने, फोटो खिच्ने। त्यसपछि डन भनेर आउँछ यहाँनिर। अनि यो डन गरिदिने, यो डन भन्नेमा थिचिदिने। थिचिसकेपछि फेरि डन गर्ने। डन भनिसकेपछि उसले अब पिकअपको लागि रेडी छ भनेर भन्छ, कन्फर्म पिकअप गरिदिने। अनि फेरि डन गरिदिने। डन गरिसकेपछि अब जाने ठाउँको लोकेसन दिन्छ, त्यसपछि यही लोकेसन हेरेर सरर हामी सामान पुर्याउने ठाउँमा जानुपर्ने हुन्छ। सामान लोड गरिसकेपछि हामीले यति विधि चाहिँ पुर्याउनु पर्छ है साथीहरू। अनि हेर्दै जानु होला, तपाईँहरूलाई अब सामान पुर्याउने ठाउँमा पुगिसकेपछि नि अन्त्यमा के के गर्नुपर्छ भनेर देखाउने छु। अब हाम्रो यात्रा सिधै गन्तव्यतिर, गन्तव्य धुम्बाराही। फाइनली साथीहरू धुम्बाराही लोकेसनमा आइपुग्यो। लोकेसनमा पुगेपछि हामीले यसलाई सार्नुपर्ने हुन्छ। करेक्ट लोकेसन चाहिँ छैन रहेछ, अलिकति माथितिर धुम्बाराहीतिरको रहेछ। यसलाई टक्क यता सारिदिने हो। त्यस पछाडि सामान अनलोड गरिसकेपछि पैसा लिने बेलामा फेरि यसलाई सार्नुपर्ने हुन्छ। यो सामान झारिसकेपछि फेरि सारेर देखाउने छु तपाईँहरूलाई। टक्क अहिले चाहिँ धुम्बाराही लोकेसनमा आइपुगिसकेका छौँ। सामान झार्ने ठाउँमा अलिकति गल्ली रहेछ, गाडी चाहिँ नजाने रहेछ है। यहाँबाट उता चाहिँ मोड नपुग्ने रहेछ, अब यहीँ झार्नुपर्ने भयो। यो मसिनो सामानहरू तपाईँ एक्लै लानु सक्ने सामानहरू यतै राखौँ। दराज एउटा चाहिँ म हेल्प गरिदिउँला, अरू छैन होला मान्छे है।
अरू छन् त छन्, लेडिज छन् क्या, दराज त गाह्रो भयो।
ठिक छ, म गरौँ।
दराज चाहिँ लगिदिनु न।
हाम्रो ब्रदर एकजना मात्र हुनुहुँदो रहेछ, ठिक छ। अब अरू सामान यहाँ भुइँमा झार्छौँ र अनि दराज एउटा चाहिँ हेल्प गरिदिउँला। अनि सामान झारिसकेपछि तपाईँहरूलाई के के गर्नुपर्छ अन्त्यमा भनेर पनि देखाउने छु है साथीहरू। झारी पनि सक्यौँ, मसिनो सामानहरू यतै राख्यौँ र दराज चाहिँ रुमसम्म पुर्याइयो। अलिकति टल्की पनि रहेछ, टल्किया भएर त्यति राम्रोसँग देखाउन सकिएन। अब सामान झारिसकेपछि अन्त्यमा यसलाई यता सारिदिनुपर्छ। त्यस पछाडि रिसिभ पेमेन्टमा थिच्नुपर्छ। रिसिभ पेमेन्टमा थिचिसकेपछि हाम्रो मूल्य आउँछ यहाँनिर 1143 रुपियाँ भएर रहेछ है तपाईँको। अघि कति भएको थियो सुरुमा?
1115 थियो।
15। त्यहाँ अलिकति लोड गर्नु टाइम लाग्यो भएर थोरै बढेछ। अनि यसलाई ठ्याक्क पेमेन्टमा थिचिदिने, कन्फर्म पेमेन्टमा थिच्ने, त्यस पछाडि कन्फर्म डेलिभरी, त्यसपछि डन गरिसकेपछि हाम्रो सकियो, यात्रा सकियो, एक्टिभ भयो। फाइनल्ली मेरो भनेदेखि एउटा टिप कम्प्लिट भयो। अब भनेदेखि खाना खानु जान्छु र फेरि पुनः याङ्गोमै अनलाइन बस्नेछु। यस्तो रहेछ यो चाहिँ गल्ली। फेरि यो गाडी राखिसकेपछि बाइक पनि पास नहुने, एकदम सानो जग्गा खाली बस्दो रहेछ। यतापट्टि पुरै च्यापेको छु, यतापट्टि पनि पुरै च्यापेर राखेको छु, तर बाइक पनि पास नहुने रहेछ। अनि तपाईँहरूलाई यसरी नै हो याङ्गोबाट पैसा कमाउने। यदि इच्छुक हुने साथीहरू छ भनेदेखि याङ्गो मार्फत पनि काठमाडौँमा पैसा कमाउन सकिन्छ भनेर जानकारीमूलक भिडियो बनाएको हो। यस्तै यस्तै भिडियो फेरि हेर्ने मन छ, याङ्गो गरेको हेर्नु मन छ भनेदेखि कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो अन्त्यमा कमेन्ट पनि गर्नुहोला, राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गरिदिनु होला, अवश्य सुधार गरेर आउनेछु अन्य भ्लगमा, अन्य भिडियोमा। भन्दै आज र अहिलेलाई यति मात्रै। नयाँ भिडियोमा फरक खालको भिडियो लिएर उपस्थित हुनेछौँ। भेट्ने बाचाको सहित अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.